हेलो, हाई, नमस्ते अनि स्वागत छ अफिसियल युट्युब च्यानलमा। म छु लक्की विश्वकर्मा। आज यस अफिसियल युट्युब च्यानलमा मैले एक प्रतिभावान व्यक्ति लिएर आएको छु। उहाँ चाहिँ लम्कीचुवा नगरपालिका 4 कवापुरमा बस्नुहुन्छ। उहाँको नाम चाहिँ जिबन बि.क। उहाँलाई चाहिँ हाम्रो यस अफिसियल युट्युब च्यानलमा ढिलो नगरी स्वागत गर्न चाहन्छु। स्वागत छ जीवनजी तपाईँलाई अफिसियल युट्युब च्यानलमा।
नमस्ते, धन्यवाद।
अनि के गरिराख्नु भएको छ आजभोलि?
आजभोलि अब घरै बस्यो, सङ्गीत रियाज गर्यो, त्यस्तै छ जिन्दगी चलिरहेछ।
ए एकदम होइन। अनि यो टाइममा अनि सङ्गीतलाई कतिको टाइम दिइराख्नु भएको छ त?
सङ्गीतलाई टाइम त दिइरहेछौँ भनौँ, दिइरहेछौँ, राम्रै छ समय।
ए अनि आजभोलि त्यही हो होइन, बसी बसाउ छ होइन।
हजुर।
अनि स्टडी गर्नुहुन्छ या कुनै जब गर्नुहुन्छ?
स्टडी गर्छु भन्दा पनि अब 12को इक्जाम दिएर बसेको छु, अनि त्यस्तै हो।
हजुर।
अब त्यसपछि स्टडी गरेको छैन। अब जब पनि त्यस्तै छ, अब हल्का फुल्का कहिलेकाहीँ अब।
ए 12सम्म चाहिँ 11 पढ्नु भएको छ।
हजुर।
ए अनि अब एउटा कुराकानी गर्दै राख्नु होला है, दर्शकको लागि तपाईँको आवाजबाट एउटा गीत हाम्रो दर्शकको लागि सुनाइदिनुहोस्।
हुन्छ। अनि हाम्रो भक्तराज आचार्यको जहाँ छन् बुद्धका आँखा भन्ने गीत गाउँछु।
हजुर, सुरु गर्नुहोस्।
जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जतातता, जहाँ छन् बुद्धका आँखा। हस्, thank you,
धेरै मिठो छ आवाज तपाईँको, पक्कै पनि दर्शकहरूले मन पराउनु हुनेछ है।
thank you.
भविष्यमा गएर एउटा सफल गायक बन्नुहुनेछ अनि बन्नु होला, यही हाम्रो शुभकामना छ तपाईँलाई। अनि तपाईँको बाल्यकाल कसरी बित्यो यसो बताइदिनुहोस् छोटकरीमा।
बाल्यकाल चाहिँ अब हामी सानैबाट क्रिस्चियन हो होइन, अनि क्रिस्चियन फ्यामिलीबाट बिलोङ गरेको कारणले अब त्यही हो, प्रायः जसो समयहरू चाहिँ अब चर्चमै गएर बित्यो हाम्रो होइन।
हजुर।
अब स्कुललाई पनि अब टाइम दिनु पर्थ्यो होइन। यदि स्कुल पछिको चाहिँ समय धेरै भनेको बिताउने भनेको हाम्रो चर्चै थियो कि, त्यसरी नै हाम्रो अब चर्चमै हो घर, अनि सङ्गतिहरू गर्ने, त्यसरी नै बितेको हो बाल्यकाल।
ए चर्चदेखि नै अब सब सानैदेखि चर्चमै है, पढाइ त्यहीँ त्यतै, अनि त्यसरी त्यहाँसम्म बित्यो।
हजुर।
अनि कस्तो भन्दा सपोर्टिङ खासै यस्तो घर परिवारबाट हुँदैन कि यो क्षेत्रतिर होइन, कसै कसैको सपोर्टिङ हुँदैन पनि। अनि त्यो चाहिँ तपाईँको कस्तो छ, घरले सङ्गीत बुझ्छ?
मेरो त घरमा सपोर्टिङ एकदम राम्रो छ होइन। बुवाले पनि मम्मीले सबैले सपोर्ट गर्नुभएको छ, दाइले पनि, दाइले हरेक कुराहरू सिकाउनुहुन्छ, यसरी गाउनुपर्छ भनेर हरेक कुराहरू सिकाउनुहुन्छ, गिटारहरू बजाएर। राम्रो छ, मलाई सपोर्ट ठिकै छ घरबाट।
सपोर्टिङ छ घरबाट होइन।
हजुर।
अनि साथीभाइबाट कस्तो छ त?
साथीभाइबाट पनि ठिकै छ, राम्रो छ, सबैले अनि उत्साह दिनुहुन्छ, केही गर, केही हुन्छ कि के बन्छौ तिमी पक्कै पनि भनेर एकदम हौसलाहरू दिनुहुन्छ। राम्रो छ साथीहरूबाट पनि।
अनि कतै स्कुल प्रोग्राम हुन्छ, मेला महोत्सवहरू हुन्छ, अनि त्योतर्फ तपाईँले सहभागिता जनाउनु भएको छ कि नै अहिलेसम्म?
हजुर। मैले त्यस्तै कार्यक्रममा अब भन्दा पनि स्कुल लाइफमा पढ्दाखेरि अब पहिला क्लासमा गाउने होइन त्यसरी, तर मैले चाहिँ अब त्यसरी कार्यक्रममा खासै बाहिर पनि गएको छैन।
त्यही त, स्कुल लाइफतिर।
मैले एकचोटि 10मै आएर आफ्नो विदाई कार्यक्रममा गाएको थिएँ मैले, नत्र मैले क्लासभित्र त गाएँ, तर बाहिर कार्यक्रममा चाहिँ मैले गाएको थिएन स्कुलमा पनि। तर एकैचोटि मैले आफ्नै विदाई कार्यक्रममा गाएको थिएँ एउटा गाना। त्यसपछि बाहिर त्यसरी मैले गाएको छैन।
ए अहिलेसम्म गाउनु भएको छैन त्यस्तो मेला महोत्सवहरू अनि त्यस्तोतिर?
हजुर हजुर
पहिलोचोटि नै अब स्कुल प्रोग्रामबाट नै होइन त्यतिखेर चाहिँ गाउनुभयो।
हजुर
अनि अहिलेसम्म अब नेपालमा त्यस्तो अहिले त राम्रो छ होइन, पहिलाभन्दा अहिले राम्रो छ नेपालमा।
हजुर
अब त्यस्तो रियालिटी सोहरू धेरै छन् होइन, अनि त्यसमा कतै अहिलेसम्म भाग लिनु भएको छ या लिनु भएको छ कि नै पहिला?
हजुर। एउटा रियालिटी सो एउटा थियो होइन, त्यसमा चाहिँ भाग लिएको थिएँ।
ए लिनुभएको थियो।
हजुर हजुर।
कुन कुन रियालिटी सो?
त्यो नेपाल गोल्डन आइडल भन्ने एउटा थियो सिजन 6को, अनि त्यसमा चाहिँ मैले भाग लिएको थिएँ।
ए भाग लिनुभएको थियो।
हजुर, त्योमा चाहिँ भाग लिएको थिएँ।
अब आगामी दिनहरूमा चाहिँ अब जस्तै ठुलो ठुलो अरू पनि छ होइन नेपालको, अब ठुल्ठुलो रियालिटी सोहरू अरू पनि छ, अनि त्यसमा चाहिँ भाग लिने तयारी कतिको छ नि तपाईँको?
हजुर हजुर।
अब सबैभन्दा ठुलो त अब रियालिटी सो नेपाल आइडलमै अब आफूले भाग लिनुपर्ने सोच छ, तर त्यसको लागि चाहिँ आफू अझै तयारी भएको छु जस्तो चाहिँ मलाई लाग्दैन कि।
हजुर।
त्यही भएर चाहिँ अझै सङ्गीत सिकेर अझ राम्रोसँग अनि त्यसमा चाहिँ लाग्न पाए हुन्थ्यो जस्तो लाग्छ। सङ्गीत सिक्न सबैभन्दा ठुलो, किनकि मैले अहिलेसम्म क्लास कहीँ लिएको छैन। त्यो जब जति पनि सिकेँ युट्युबहरूबाट अनि सङ्गीतहरू सिक्ने गरेको छु। त्यही कारणले नेपाल आइडलको लागि चाहिँ यतिले पुग्दैन होला जस्तो लाग्छ मलाई। त्यही सङ्गीत चाहिँ सिक्नुपर्छ होला जस्तो लाग्छ।
अहिलेसम्म सङ्गीत सिक्नु भएको छैन?
नै, सङ्गीत सिकेको छैन।
अनि यस क्षेत्रतिर सङ्गीत क्लासहरू छ र त्यस्तो?
सङ्गीत क्लास मैले त्यसरी यता कतै मैले सर्च गरेको त छैन होइन, र अब होला पनि अब भन्न सक्दैन म, तर मैले त्यसरी सर्च गरेको छैन यति यहाँ छ कि छैन भनेर।
ए, अनि ल अब ढिलो नगरी हाम्रो दर्शकको लागि फेरि तपाईँको आवाजबाट एउटा गीत चाहोस्।
हुन्छ, म आदरणीय रामकृष्ण ढकालको ओह्राली लागेको भन्ने गीत गाउँछु।
हजुर।
अनि हुन्छ, म सुरु गर्नेछु है। ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले। हस्, thank you.
धेरै मिठो छ गीत है नि, भोइस पनि धेरै राम्रो छ तपाईँको। तपाईँ चाहिँ यो म्युजिकलाई, सङ्गीतलाई कसरी लिनुहुन्छ?
म चाहिँ अब यसलाई एउटा होइन, यो गड गिफ्ट हो होइन, अनि कला हो होइन, जुन गडले दिनुभएको। त्यही भएर यसलाई म चाहिँ सिप पनि यसलाई अब मान्छेले सिपको रूपमा लिने गर्छन् होइन, किनकि अब पछि पछि स्टारहरूले अब ठुलो भएपछि त अब गाएर नै आफ्नो जीवनहरू निर्वाह गर्ने गर्नुहुन्छ। हुन त बाहिर पनि उहाँले कुनै बिजनेसहरू गर्नुहुन्छ होला, तर पनि उहाँले अब पार्ट टाइम जब बाहिर कतै आफ्नो बिजनेसहरू लगानी गरेर पनि तर सङ्गीतमा पनि म्युजिक पनि उहाँले गाउनुहुन्छ होइन।
हजुर।
यदि यहीबाट नै सबै कुराहरू पुग्छ भने त अब सिपै पनि हो यो होइन। तर मैले चाहिँ अब अहिले खासै के भन्छु भने चाहिँ अहिले मेरो लागि चाहिँ सिप होइन यो होइन, किनकि अहिले मैले यसमा पुरै तरहले म लागेको छैन, तर यसलाई चाहिँ अहिले म कलाको रूपमा चाहिँ एउटा रमाइलो पनि अनि मानिसहरूलाई चाहिँ अनि इन्टरटेनमेन्ट दिन खालको चाहिँ राम्रो अनि रमाइलो गर्नको लागि पनि भन्छु। र पछि चाहिँ अब कस्तो हुन्छ,
यो तपाईँको म्युजिक आरम्भ चाहिँ कहिलेदेखि, म्युजिकतिर कहिलेदेखि लगाव भयो तपाईँको? यो गाउने, मैले गाउनुपर्छ भन्ने कहिलेदेखि सुरुवात भयो तपाईँको?
यो चाहिँ अब म 7-8 मा पढ्दाखेरि चाहिँ क्लासमा अनि साथीहरूले चाहिँ अब अनि राम्रो गाउँछ होइन, मिसहरू आएको बेला म्याडमहरू सरहरू आएको बेला चाहिँ अब जस्तै कोही बेला गाउने कार्यक्रम गरौँ कोठामा भनेपछि सबभन्दा पहिला मलाई उठाउने गर्थ्यो कि, त्यसरी गर्थेँ। तर मलाई चाहिँ त्यतिखेर लाग्थेन कि मेरो स्वर भोइस यति राम्रो छ, मान्छेलाई मनपर्छ। तर सबभन्दा सुरुमा मलाई उठाउने गर्थेँ, तर म उठेर गाइदिन्थेँ। तर आफूलाई चाहिँ मलाई फिलिङ भएको थिएन कि यस्तै त हो, अब क्लासमा त जसले पनि अब झ्याउ मारिरहेको छ गाइदियो जसले रमाइलो मान्छ जस्तो मलाई लाग्थ्यो। तर जब मैले गाउँदै गएँ अनि जब स्वर पनि निखारिँदै गयो अनि पछि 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 सबैले भन्न लागे होइन, अनि चर्चहरूतिर पनि सबैले भन्न लागे अनि स्वर राम्रो छ भाइको भनेर सबले भन्न लागे। अनि पछि रियालिटी सो आयो गोल्डन आइडल, अनि त्यसमा पछि मैले आफ्नो अनि भागहरू लिएँ मैले, अनि त्यसमा पनि चाहिँ राम्रै भयो। अनि राम्रै भएर म फाइनलिस्टसम्म पुगेको थिएँ म, अनि राम्रै भयो त्यो पनि।
ए, अनि जीवनजी, अझै तपाईँको स्वरबाट चाहिँ एउटा अझै गीतहरू, हुन त जति गाए नि सुनो सुनो लाग्छ, फेरि पनि एउटा हाम्रो दर्शकको लागि एउटा गीत गाइदिनुहोस् फेरि।
त्यही भएर। हजुर हजुर हुन्छ, म एउटा लोकदोहोरी गीत गाउँछु होइन, अनि लोकदोहोरी गीत पनि मलाई मनपर्छ।
तपाईँको खास जनर चाहिँ के, लोकदोहोरी गाउनुहुन्छ, आधुनिक पप हुन्छ नि त, प्याटर्न चाहिँ कुन रहेछ तपाईँको?
हजुर, मेरो खास यही नै हो, खास मेरो लोकदोहोरी नै हो खास।
लोकदोहोरी प्याटर्न खास।
सानैबाट चाहिँ म लोकदोहोरी गाउँदै आएको। अनि राजु परियार दाई, आदरणीय राजु परियार दाई अनि रामजी खाँड अनि उहाँहरूकै गानाहरू सुनेर चाहिँ हुर्केको।
अहिले लोकदोहोरी गाउने तपाईँ?
अहिले चाहिँ लोकदोहोरी गाउँछु होइन पहिला चाहिँ, तर पछि पछि चाहिँ अब सबैले अब लोकदोहोरी भन्दा पनि अब आधुनिकलाई मान्छेले धेरै चाहिँ अब मन पराउने भएकोले पछि फेरि टाइम अनुसार चल्ने भएकोले पछि आधुनिक गीतहरू पनि सिक्दै गएँ मैले।
धेरै धेरै मन पराउने।
तर खास चाहिँ मैले लोकदोहोरीलाई नै लिने गर्छु, किनभने अब लोक सङ्गीत झल्काउने खालकै मलाई लोकदोहोरी गीत लाग्छ होइन, त्यही कारणले लिने गर्छु।
हजुर, एकदम हजुर हजुर
हुन्छ, म राजु परियार दाईको अनि सुनपानीले छर्क मायालु भन्ने गीत गाउन चाहन्छु।
हजुर।
हे मान्छे भन्दा ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी विष हुन्छ र, जति सक्छौ तर्क मायालु। मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु। ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी विष हुन्छ र, जति सक्छौ तर्क मायालु। मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु। मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु। हस्, thank you.
धेरै मिठो छ, भोइस पनि तपाईँको बहुत राम्रो छ, धेरै राम्रो है।
Thank you.
एउटा प्रश्न छ जीवनजी, सङ्गीत भनेको चाहिँ के होला त?
हजुर। सङ्गीत भनेको चाहिँ अब मेरो विचारमा होइन, अब हरेक लय सुर ताल होइन सबैको मिश्रणलाई अब सङ्गीत भनिन्छ होइन।
एकदम हजुर हजुर,
अब तर अब सङ्गीतलाई चाहिँ अब त्यही नै हो भन्छु म। अनि
त्यही हो होइन, सङ्गीत सुर ताल लयको मिश्रण नै सङ्गीत हो होइन।
हजुर
अब दुःख सुखको साथी पनि एउटा सङ्गीत नै हो होइन।
हजुर। अनि मैले चाहिँ अब त्यहीलाई लिने गरेको छु।
त्यही त, दुःख सुखको साथी मनोरञ्जन गराउँछ होइन।
अब दुःखको साथी, अब अरूलाई मनोरञ्जन खाल होइन गर्ने, त्यसपछि अब सङ्गीत भनेको एक्लो मन हुँदा पनि चाहिँ अब साथी साथी भइदिने कि एकदम त्यो चाहिँ सङ्गीत हो होइन।
दुःखको बेला चाहिँ एउटा साथी मन, यसलाई नै सङ्गीत भन्नुहुन्छ तपाईँ।
दुःख सुख हरेक गानाहरूले बुझाउने गर्छ कि, त्यही भएर त्यही नै हो दुःखको साथी भनेर भन्ने गर्छु म।
जीवनजी, कार्यक्रमको हामी अन्तिम अन्तिममा छौँ है।
हजुर
अनि अन्तिममा हाम्रो यो नयाँ साथी युट्युब च्यानलमा अहिले हामीलाई जो आजको श्रृङ्खलामा हेरिराख्नु भएको छ दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। के भन्न चाहन्छु भने चाहिँ अनि मैले जुन अनि सुरुवातहरू गरेको छु होइन, अनि केही मेरो एमहरू छ होइन, अनि हजुरको साथ अनि सपोर्टको मलाई धेरै खाँचो छ होइन।
हजुर।
अनि त्यही भन्न चाहन्छु। अब नयाँ नयाँ प्रतिभाहरू जुन दाइले लिने गर्नुभएको छ तपाईँले होइन, त्यसको लागि चाहिँ अब यस्तै प्रतिभाहरू चाहिँ बाट म अगाडि बढ्न सकौँ होइन। त्यसरी उहाँको च्यानललाई पनि तपाईँहरूले अझै वृद्धि तपाईँले गरिदिनु होला, सेयर अनि लाइक अनि कमेन्ट सब्सक्राइबहरू गरिदिनु होला भन्न चाहन्छु।
अनि अन्तिममा छौँ जीवनजी, तपाईँको आवाजबाट फेरि अन्तिम गीत सुनाउनुहोस् हाम्रो दर्शकको लागि है।
हजुर हजुर।
एउटा गीत जाओस् तपाईँको आवाजबाट।
हुन्छ, म लोकदोहोरी गीतै गाउँ।
हजुर हजुर हजुर,
दुईवटा उ गाएँ होइन, दुईवटा मेलोडी खालका, दुईवटा चाहिँ लोकदोहोरी गाउँछु होइन, दुईवटा चाहिँ अरू गाएँ मैले।
लोकदोहोरी गीत नै मिठो छ तपाईँको। हजुर हजुर हजुर
हुन्छ, लोकदोहोरी गीत स्टार्ट गर्छु म। नारायण रायमाझीको रामदी पुल तर्ने बित्तिकै भन्ने गीत गाउँछु होइन।
हजुर हजुर हजुर।
रामदी पुल तर्ने बित्तिकै बाँचे भेट मरे त यतिकै, रामदी पुल तर्ने बित्तिकै बाँचे भेट मरे त यतिकै, बाँचे भेट मरे त यतिकै, बाँचे भने यही बाटो फिरनी मरे भने राइफलको सिरानी, बाँचे भने यही बाटो फिरनी मरे भने राइफलको सिरानी, मरे भने राइफलको सिरानी। हस्, thank you.
जीवनजी, धेरै मिठो छ आवाज तपाईँको, त्यति नै मिठो गीत गाउनुहुन्छ। पक्कै पनि हाम्रो दर्शकहरूले तपाईँको यो प्रतिभालाई मन पराउनै हुनेछ। अनि दर्शकवृन्दहरू, आज हामी यो श्रृङ्खलाको लास्ट अन्तिममा छौँ। यदि आजको बसाइ हजुरहरूलाई कस्तो लाग्यो उस्तै किसिमको प्रतिक्रिया दिनुहोला। अनि आजको यो बसाइबाट म पनि लकी विश्वकर्मा बिदा चाहन्छु। अनि साथै हाम्रो यस अफिसियल युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र साथै सब्सक्राइब गर्न नभुल्नुहोला। यति भन्दै म आजको श्रृङ्खलाबाट बिदा हुन्छु। हस् त, नमस्ते।